गर्न चाहन्छु भने हिजो 9 तारिक नै अरुणा लामाज्यूको जन्मदिवस थियो, तर कतिपय विशेष हाम्रो आज सम्वर्धित हुने व्यक्तित्वहरू चाहिँ विद्यार्थी रहनु भएकोले उहाँहरू सिलगढीबाट विद्यालयबाट छुट्टी नपाएको कारणले गर्दा आज हामीले एक दिन ढिलो गरेर आज हामी यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। र स्वर सम्राज्ञी अरुणा लामाको 78 बर्थडे एनिभर्सरी आज हामी यहाँ समक्ष पालन गर्न गइरहेका छौँ। र आजको यस कार्यक्रमलाई सुनमा सुगन्ध दिनार्थ हामी समक्ष आइपुग्नु भएको छ हाम्रो क्षेत्रको सभासद, कार्यकारी सभासद जिटिए दार्जिलिङ श्रीमान रतन कुमार थापाज्यू र उहाँको बाहुलीबाट दीप जलन गरेर आजको कार्यक्रम हामी शुभारम्भ गर्नेछौँ। र यसरी आजको हाम्रो मुख्य अतिथिबाट धूप अनि दीप जलन भइसकेपछि यो विशेष यो अरुणा लामाको 2013 सालमा त्यति बेलाका सभासद हुनुहुँदा श्रीमान रतन कुमार थापाज्यूले सहयोग गरे बापत नै यो आजको यो तपाईँहरूले जो स्ट्याचु देखिरहनु भएको छ उहाँको then हो। अनि यो परिसरलाई हामी डाक्टर जीसी सुब्बालाई कहिले भुल्न सक्दैनौँ, उहाँको पनि यसमा ठुलो योगदान छ। तथापि 2013 सालदेखि यता यसमा हामीले मेन्टेनेन्समा कतिवटा रङ पचेराहरू पनि लाउन सकिरहेका छैनौँ। र विशेष गरेर सिन्कोना प्लान्टेसनका व्यवस्थापक ज्ञानमेन साहब, पूर्व ज्ञानमेन अनि वर्तमान ज्ञानमेन दुवैजनालाई म यहाँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने उहाँहरूले नै यो जिम्मा लिएर यसलाई एकदमै सरसफाइ राख्ने काम र एकजना स्थायी रूपमा श्रमिक दिएर यसलाई मेन्टेनेन्स गर्ने काम गरिदिनु भएकोमा म उहाँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। हार्दिक पूर्वार्ध कार्यक्रम सकेर हामी तल पेन्सनर्स अफिसको हलमा जानेछौँ अनि त्यहाँ गएर हामी उत्तरार्ध कार्यक्रम सुरु हुनेछ, जसमा हामी आजका एकजना बाल कलाकार, मङ्पुका प्रतिष्ठित बाल कलाकार प्रार्थना गुरुङ अनि गरिमा अर्थात् उहाँको अर्को नाम सिमरन गुरुङ अनि प्रसङ्ग राईलाई हामी सम्बोधित पनि गर्नेछौँ। र उक्त कार्यक्रमको निम्ति यहाँ सरदर्शन भइसकेपछि सबैलाई तल गएर हलमा प्रवेश गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बिचमै हो। हामीले जुन चाहिँ कार्यक्रम गर्नुपर्ने हिजो नै हो, तर केही कारणवश हामीले हिजोको दिन कार्यक्रम गर्न सकेनौँ। हाम्रा सम्वर्धित व्यक्तित्व नानीहरू क्रमैले सिमरन गुरुङ, प्रार्थना गुरुङ अनि प्रसङ्ग भाइ, उहाँहरूले हिजोको दिन अलिकति समय निकाल्न नसक्दाखेरि हामीले यसलाई एक दिनको लागि पोस्टपोन गर्नु पर्यो र त्यसमा हामी खेद प्रकट गर्छौँ, क्षमा चाहन्छौँ। तरै पनि आजको दिनमा हामीले यसरी
आउनु भएन।
र उहाँको श्रीमती धर्मपत्नी पूर्णिमा मोक्तान आएर यो कार्यक्रममा उद्घाटन गर्नुभएको र आज प्रथमचोटि कोरोनाको सालिकमा उहाँ आइदिनु भयो, उहाँले श्रद्धासुमन अर्पण गरिदिनु भयो। त्यसको निम्ति म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यो आयोजना के कसो भयो भने मलाई त यस्तो आयोजना चित्त पर्दैन हो।
सुश्री प्रार्थना गुरुङ, भानुटोल, मङ्पु। महाशया मङ्पुको पवित्र भूमिमा माता श्रीमती निर्मला तामाङ अनि पिता श्री नमो गुरुङकी सुपुत्रीको।
र यसपछि हामी गरिमा गुरुङलाई हामी सम्बोधित गर्नेछौँ र त्यसको निम्ति श्रीमती कल्पना राईज्यूलाई तयार भएर बसिरहन म हार्दिक अनुरोध गर्दछु।
अरुणा लामाले आफ्नो बाल्यकालका महत्त्वपूर्ण दिनहरू यही मङ्पुको काखमा बिताएकी थिइन्। साथी सङ्गीसित भाँडाकुटी खेल्दा या भेटघाट हुँदा गीतहरू गुनगुनाउँथिन् भोलि। यसरी नै आफ्नो बाल्यकालदेखि।
र आजका यी सम्बर्धना पत्रहरू लेखिदिएर सहयोग पुर्याउनु भएकोमा प्रार्थना गुरुङज्यूको सम्बर्धना पत्र लेखिदिनुहुने उदय थुरुङज्यूलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। यसै क्रममा सिमरन गुरुङज्यूको सम्बर्धना पत्र लेख्न सहयोग पुर्याउनु हुने पुष्कर सिंहज्यूलाई पनि म यहाँबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु भने प्रसङ्ग राईको सम्बर्धना पत्र लेखेर सहयोग गरिदिनु हुने किरण पाखुङज्यूलाई पनि म यहाँबाट हार्दिक धन्यवाद अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। र आजका मुख्य अतिथिले आफ्नो सम्भाषण राख्नुहुनेछ र यहाँहरू सबैलाई प्रतीक्षा साँचेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र जोरदार तालीले स्वागत गरौँ उहाँलाई। आजका सम्बर्धित तिनैजना व्यक्तित्वलाई हामी मङ्पु साङ्गीतिक कला एकाइ लगायत शालिग संरक्षण समितिको पक्षबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु र।